फाइनली कोकोनट फलिरहेको रहेछ यहाँ सब। ए अब यो ट्राई गर्नु लागेको।
पानी रहेछ कि
Price?
Hello, good morning, welcome to my YouTube channel. आज चाहिँ हाम्रो थाइल्यान्डको डे 6 अनि हामी चाहिँ अब ब्रेकफास्ट गर्न जाँदैछौँ। यहाँ चाहिँ धेरै अप्सन रहेछ, अगाडि पुरै बुफे नै छ। यहाँ चाहिँ तातो खानाहरूको रहेछ, यहाँनिर चाहिँ चिसो अगाडि माथिसम्म छ। आज चाहिँ हाम्रो day 6 in Thailand and day 3 in Phuket. अनि हामी चाहिँ अहिले क्यारोन बिच जाँदैछौँ। यहाँबाट चाहिँ it will take us around 30 minutes or more than that है। अनि फाइनली अराइभ्ड। ठ्याक्क हाम्रो होटलबाट यहाँ आउनलाई चाहिँ के भन्छ अरे 35 मिनट्स लाग्यो। वा कस्तो तातो यो बालुवा है, लास्ट पोल्यो। आइपुग्यौँ, राम्रो रहेछ।
बल्ल चाहिँ बिच आएको जस्तो फिल
अँ है, हिजो पनि थियो।
होइन नि, यस्तै रहेछ। होइन, हिजो यस्तो त कहाँ थियो त? यत्रो ठुलो
हिजो चाहिँ यसरी रिल्याक्सिङ पाराले बसिएन भनौँ न।
ठुलो बिचै आइल्यान्ड हो नि त हिजो।
हिजो त उयो थियो नि त, नै हिजो त उयो थियो नि त ओमे, के भन्छ तँलाई त सानो सानो आइल्यान्डमा लग्यो नि त।
के टाइम पनि थिएन नि।
बिकिनी लाउनु पर्यो।
ल है ल आइपुग्यो। दामी रहेछ यार यहाँको बिच पनि। यसको नाम चाहिँ कार्बन बिच अरे है गाइजहरू। दामी छ यार यहाँको पानी नि, कस्तो क्रिस्टल क्लियर वाटर। दामी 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 दामी।
एउटा चिज दिदी, म यताबाट हिँड्छु त यो साइडमा हिँड्नु पर्यो। अब त यताबाट म यसरी हिँड्ने, तिमी यसरी हिँड्छु, त होइन यो गरेको यो अघि कस्तो डाउन यसरी हिँड्ने क्या मान्छे।
खै माछा छ
यो भिडियो बनाउँ न ज्योति, फोन दिए त।
के को भिडियो?
यो म भिडियो बनाउँछु, फोन दिएन। म मेरो फोन त बोकेँ नि, अमरलाई राखेँ। तिमी यो बस्छ है ज्योति, फर्स्ट यहाँ डल्लो यहाँ फल्छ अरे।
कहाँ? I have no idea, Jasmine. दामी रहेछ यार यहाँको बिच।
अस्तिको पातुङ पनि यस्तै नै थियो होला नि, हामी बेलुका गएको।
अँ हामीले अब देखेनौँ। ए मेरो लुगा सबै रङ ड्रेस।
यहाँ झन् सनसेट कस्तो बवाल आउँथ्यो होला।
हामी चाहिँ एकछिन पानीमा खेल्यौँ है, फोटोसोटो खिच्यौँ। अब चाहिँ हामी यहीँ अगाडि रेस्टुरेन्टतिर लन्च गर्न जाँदै हो। हामीले स्विमिङ चाहिँ गरेनौँ किनभने अमर इज बिरामी। हिजो के भन्छ अरे धेरै पानीमा खेल्यो नि त, अनि अमरलाई चाहिँ ज्वरो आइरहेको छ। के भन्छ अरे हिजो औषधि खाएर सुत्यो, बिहान औषधि खाइरहेको छ कि यसले। त्यही भएर हामी चाहिँ होटलबाट नै आज नजाने हो पानीमा भनेर, त्यही भएर स्विमिङ कस्ट्युमहरू पनि लिएर आएन या। त्यही भएर पानीमा यसो एकछिन के भन्छ अरे खुट्टाहरू चाहिँ भिजाउने यताउता मात्रै गऱ्यो, अथवा स्विमिङ चाहिँ गरिएन। त्यही भएर अब माथि लन्च गर्न जाँदैछौँ। हेर्नु तर राम्रो रहेछ यहाँको बिच, मन पऱ्यो मलाई। हिजोको गएको सबै आइल्यान्डको बिचहरू चाहिँ व्हाइट कलरको स्यान्ड थियो कि, यहाँको चाहिँ अलिक येलोइस येलो येलो खालको राम्रो पानी चाहिँ फेरि सबै ठाउँमा एकदम क्रिस्टल। चाहिँ यहाँ छेउको बिच जानुभन्दा अगाडिको यो इन्ट्रान्स काइन्ड अफ पार्क जस्तै रहेछ सानो। गर्मी गर्मी गाइज गर्मी, त्यो बालुवामा यति तातो कि यति तातो कि लाउनु लाउनु आगोमा हिँडे जस्तै फिलिङ्स।
Too hot guys, यति धेरै गर्मी, यति धेरै गर्मी, my goodness. यो चाहिँ सुनामी हेजार्ड जोन भनेर लगाइदिएर रहेछ। हामी यहाँ माथि त आयो खाना खाने भनेर, तर फेरि होइन, यिनीहरूले फेरि ड्रिङ्क्स गरौँ त्यहाँ अगाडि भ्यू हेरेर सुतौँ एकछिन रे, अनि ल नि त भनेर we are going there again. तर अलि अर्कै बाटोबाट जाँदैछौँ अलि माथितिर। गर्मी, ए कोकोनट फलिरहेको रहेछ यहाँ सबै, कोकोनटै कोकोनट छ। कोकोनट वाटर खान गएको हामी चाहिँ। Thank you, thank you so much. View glass गर्मी छ अगाडि बस्न सकेन, त्यही भएर हामी चाहिँ यहाँ रुखको तल, कोकोनट ट्रीको तल। Just is drinking coconut as well. ओमे चाहिँ त्यहाँ पल्ट्यो। यहाँ चाहिँ सानो सानो खालको पसल हुँदो रहेछ क्या यस्तो खालको। हामी चाहिँ होटलमा गएर रेस्ट गऱ्यौँ, किनभने अघि नै एकदम एक्सेसिभ गर्मी थियो क्या, 33 डिग्री थियो, अनि कस्तो टाउको दुखे जस्तो भएको क्या हामीलाई बिचमा जाँदा। अनि होटलै फर्केर एकछिन रेस्ट गऱ्यौँ एक घन्टा जति। अब चाहिँ हामी फेरि यहाँनिर फुकेटको ओल्ड टाउनमा फेरि पुरै यो मार्केट लाग्दो रहेछ नि त विकेन्डमा, सो हामी विकेन्ड मार्केट हेर्न जाँदैछौँ। हेरौँ कस्तो हुँदो रहेछ है यहाँको विकेन्ड मार्केट। यता चाहिँ जाने राजा रानीको राखेको हुँदो रहेछ हौ फोटोहरू क्या। यो जुन स्ट्रिटमा, I mean not street, के जताततै कुनै त्यो अर्को डिस्ट्रिक्टमा जानु लाग्यो भने पनि पुरै त्यस्तै राजाहरूकै राजा रानीको फोटो क्या जताततै। स्मल मार्केटहरू रहेछ, पसलहरू। सुकेको माछा होइन, भर्खर देखिस् सुकेको माछा, सानो सानो पसल। ल हामी चाहिँ ओल्ड टाउन आइपुग्यो। अब यतै हेर्दैछौँ के के छ भनेर। मार्केट हुन्छ भनेर चाहिँ सायद अगाडितिर कतै होला। कस्तो त्यो गाडीको आवाज आएको क्या, खानै खाने सोभिनियरहरू स्टार्ट हुन थाल्यो भनेपछि आयो होला। ल कोकोनट वाटरहरू रहेछ यहाँ जताततै। ए अमर त्यो भित्र होला, उ त्यो भित्र, उ त्यो भित्र अब हो।
यो पुरै हो क्या, मेन आएकै छैन कि उता हो।
ए यता पनि सबै रहेछ नि त, यताउता।
बाटोमै भयो नि। एन्थम पुग्यो।
अँ, ग्रिल स्विट पोटेटो। ए, अब यो ट्राई गर्नु लागेको ज्याक फ्रुट। हामी चाहिँ ज्याक फ्रुट लियौँ अनि ट्राई पनि गऱ्यो। मिठै मिठै हुँदो रहेछ, ठिकै। नो आइडिया कस्तो खालको मिठै। यो त नेपालमा पनि पहिला पाउँथ्यो, तर म मिठो हुँदैन भनेर कहिले खाँदिनथेँ क्या। यो नेपालमा कटर त हो नि होइन, गाँजा चाहिँ जताततै गाँजा कमाएर हेर नि यार।
我们俩合作了。
उ यहाँ रहेछ त ड्रिङ्क्स, जुस खाने हो, रुम टेम्परेचर।
Passion fruit मैले अस्ति खाएको वाला। What's the price? 80 baht.
别记着。
81. 81. Already I cooking free.
अँ, त्यही भएर मैले अमरको लिइदिइहालेँ, यसले जे पाइ त्यही खाँदैन नि त। आइज।
यहाँ हाल्न मिल्छ मिल्दैन त दिदी?
केमा मिल्छ, फोहोरै त हो। कोरियन फुड पनि ट्राई गर्नु पऱ्यो अब हामी यहाँ। ए, तोबुकी रहेछ, तोबुकी ट्राई गर्नु पऱ्यो। यस, तोबुकी फाइनल्ली कोरियामा ट्राई नगरे पनि अब फुकेटमा ट्राई गरिन्छ है त तोबुकी।
बट्टेको अन्डा हो कि क्या हो?
कुन चाहिँ?
त्यो सिधा गरे टिकटकमा राख्ने यो त।
म्याङ्गो स्यालेड। या मार्केट चाहिँ एकदम ठुलो रहेछ यहाँभित्र, थरी थरीको स्ट्रिट फुडहरू पाउँदो रहेछ। हामी चाहिँ अब ब्याक हुन लाग्यो होटलमा।
On y va, hein.
Our faces after Thai massage. But it's so relaxing, eh? It was so relaxing.
Everybody should try it.
Oh, हामीले 1 hour को गरेको. Oh God, amazing. So, ending our day today. Morning सबैजनालाई। आज चाहिँ हामी के भन्छ अरे पुकेटबाट फेरि ब्याक टु ब्याङ्कक जान लागेको। बिहानको फ्लाइट छ 9:20 को। हामी चाहिँ एयरपोर्ट आइपुगिसकेका छौँ। बिहान यस्तो रस भएको थियो, उठ्न त 6 बजे उठेको। के भन्छ अरे ट्याक्सीले ढिलो गरिदियो कि, 7 बजे आइदिरहेको ट्याक्सी नै बोलाउँदाखेरि खै के रहेछ त्यस्तो वेटिङमा राखिदिरहेको कि। तर ल्याउन चाहिँ टाइममा लिएर आएको थियो। सेक्युरिटी अलिकति उयो टाइट हुन्छ कि भनेर सोचिरहेको थियो, तर ठिकै रहेछ। It was easy, त्यति प्याक नै भए पनि त्यस्तो उयो थिएन कि कम्प्लिकेटेड, सजिलै गरेर आइपुग्यो। यस, अनि हामी चाहिँ कफी खाँदै वेट गरिरहेको छौँ हाम्रो बोर्डिङ हुनको लागि। आज चाहिँ फेरि ब्याङ्ककमा गइन्छ अनि भोलि चाहिँ ब्याक, यिनीहरू ब्याक टु नेपाल, म चाहिँ ब्याक टु जर्मनी। यस, यहाँको एयरपोर्ट पनि राम्रो रहेछ है। म यता जान्छु त, फोटो खिच्न।
लास्टै चिसो कि यिनीहरूको एसी लास्टै आयो यार है। ओ वाउ, कस्तो दामी। ए बिटिएस यता रहेछ। ब्याङ्कक चाहिँ पुरै लाइटै लाइटले दामी देख्ने क्या है। हिजो पुकेटमा चाहिँ अलि यस्तो थिएन नि, त्यहाँ चाहिँ अलि भ्याकेसन भाइब्स थियो नि त होइन, यहाँ चाहिँ अलिक डिफ्रेन्ट। यहाँ चाहिँ पुरै के भन्छ अरे लाइभ म्युजिक भइरहेको रहेछ क्या, कतिवटा ब्यान्डहरू आएर पर्फर्म गर्दो रहेछ। अघि न हामीले हेर्दाखेरि त पुरै केटी नै केटीहरू मात्रै थियो है, बजाउनेहरूदेखि लिएर गाउनेहरूदेखि लिएर खतरै खतरै रहेछ हौ। हामी चाहिँ आज दिउँसोभरि सपिङ गयौँ, अनि आफ्टर that खानाहरू खायो, डिनर गऱ्यो, अनि last shopping in 7-Eleven Jasmine 7-Elevenमा नि गएर सपिङ गरेको। यो चाहिँ जेस्मिनले सबै नेपाल लिएर जान्छ अरे। I mean यहाँको थाई नुडल्स, चक्लेट, गमिज त्यस्तै त्यस्तै कुराहरू जसले चाहिँ यहाँबाट लिएर जाँदैछ नि त। या अब आजको दिन यस्तै भयो। अनि हाम्रो थाइल्यान्डको ट्रिप चाहिँ यसरी नै गयो, रमाउँदै खेल्दै, एकदम एक्जस्टेड घुम्दा घुम्दा। Yes, if you are watching our vlog from this Thailand tour, thank you so much for watching. Keep on liking, commenting and subscribing. Thank you.
Sawadee krap. Like, this is what I bought from 7-Eleven and the last shopping from this whole entire trip. And if you guys are watching my sister channel, then don't forget to like, subscribe and comment. And yeah, that's all. Have
Yeah, we are closing this vlog. Thank you. Bye.